सर्वसम्मत रूपमा सभामुख चयन हुनुभएका कृष्ण बहादुर महरा संसदीय राजनीतिका पुराना खेलाडी मानिनुहुन्छ। 2048 सालको निर्वाचनमा रोल्पा 2बाट पहिलो पटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएका महरा त्यस यता पनि पटक पटक सांसद र मन्त्री बन्नुभयो। संसदीय राजनीतिको लामो अनुभव भए पनि सभामुखका रूपमा उहाँको भूमिका सन्तुलित हुन नसकेको आरोप लाग्न थालेको छ। संसदमा विपक्षीले आफ्नो भूमिका देखाउन खोज्नु स्वाभाविकै हो, तर पछिल्ला केही बैठकमा सभामुख महराले सही समयमा सही निर्णय लिन नसक्दा सदन अस्तव्यस्त बन्यो। प्रमुख विपक्षी नेपाली कांग्रेसका सांसदले वेल घेरेपछि संसद स्थगित गर्नुपर्ने संसदीय अभ्यासबाट चुकेको सभामुखमाथि आरोप लागेको छ, जसका कारण संसदमा ठेलमठेलको अवस्था नै सृजना भएको थियो। संसदमा सभामुखलाई मध्यस्थकर्ताको रूपमा मानिन्छ, तर उहाँले त्यो भूमिका निर्वाह नगरेको मात्र होइन, पार्टीको इसारामा सदनको स्टेरिङ घुमाएको कांग्रेसको आरोप छ।
सभामुख साझा व्यक्तित्व हो, कुनै पार्टी विशेष त हुँदैन र उहाँले संसदको आवाजलाई मुखरित हुन दिनुपर्दछ र त्यसभित्र पनि संसदभित्र संसदीय मान्यता अनुसार प्रतिपक्षको आवाजलाई अधिकतम प्रकट हुन दिनुपर्छ।
सभामुखले संसद सञ्चालनका क्रममा आइपर्ने आकस्मिक विवाद, नियमापत्ति जस्ता विषयमा कुनै मतलब नगर्ने गरेको सांसदहरूले टिप्पणी गर्ने गरेका छन्। तर सत्ता पक्षका सांसद भने सभामुखको बचाउ गर्छन्। उनीहरू सदन सञ्चालनको चाबी सभामुखकै हातमा हुने भन्दै रुलिङ नमान्नु संसदीय मर्यादा विपरीत भएको तर्क गर्छन्।
त्यहाँ सभामुखको रुलिङ क्रियान्वयन भएन। अब क्रियान्वयन नहुँदाखेरि रुलिङ गर्नेको कमजोरी भन्ने कि अथवा चाहिँ पालना नगर्नेको कमजोरी भनेर भन्ने। त त्यो रुलिङको चाहिँ उल्लङ्घन खिलाफमा चाहिँ मुख्यतः चाहिँ तपाईँको प्रतिपक्षका साथीहरू सांसदहरू उभिनु भयो भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको रुलिङ उल्लङ्घन गर्नेहरूको दोषी नै हुन्छ, हैन? रुलिङ गर्नेको चाहिँ दोषी त हुँदैन त चाहिँ।
सभामुख महरा पनि आफूमाथि लागेको आरोप स्वीकार्न तयार हुनुहुन्न। बरु संसदीय व्यवस्थाको पुरानो खेलाडी भनेर दावी गर्ने कांग्रेसले नै संसदको मर्यादा नराखेको उहाँको टिप्पणी छ।
उहाँहरूलाई चाहिँ मर्यादित भएर संसदीय अभ्यासमा लाग्न मेरो अनुरोध छ। यही अनुरोध हुन्छ, किनभने नेपाली काङ्ग्रेस जस्तो पुरानो पार्टी जसले संसदीय अभ्यासमा लामो अनुभव पनि हासिल गरेको छ, त्यसले संसदीय अभ्यासमा फेरि गल्ती गर्दैन भन्ने मेरो सुझाव पनि हो, मेरो अनुरोध पनि हो। जबरजस्ती गरेको भए त पास भइहाल्थ्यो अस्ति नै, अस्ति नै जबरजस्ती गर्न दिइएन नि। म चाहिँ आफ्नो भूमिकाबाट विचलित पनि छैन र आफ्नो भूमिका चलाइ नै राखेको छु।
सभामुख पद मात्र नभई सिंगो संस्था हो, जसले संविधान, नियम, कानून र परम्परा हेर्ने गर्छ। तर संसदलाई व्यवस्थित, मर्यादित र विवादरहित बनाउने विषयमा सभामुख जिम्मेवार भने बन्नै पर्छ। नभए यस्ता घटना दोहोरिँदा स्वयं सभामुखको ओज पनि घट्दै जानेछ। हिमालय टेलिभिजनका लागि क्यामेरामा ओमा कार्कीका साथमा सृजना घिमिरे, काठमाडौँ।